Hello, what's up guys, welcome to my new video हैन। स्वागत छ आजको मेरो भिडियोमा तपाईहरु सम्पूर्णलाई। आजको भिडियोमा चाहिँ म के भन्न गइरहेको छु भने वीरगञ्जबाट काठमाडौँ जाने क्रममा कान्ति लोकपथको यात्रा गरिरहेको थिएँ। देख्न सक्नुहुन्छ मेरो गाडी चाहिँ यहाँनिर छ, हजुरहरूले मेरो गाडी यहाँनिर छ। अब गाडी बाटोमा समस्या आएको कारणले, बाटोमा सुक्खा पहिरो गएको कारणले चाहिँ मेरो गाडी यहाँनिर छ, बसिरहेको छ। अहिले चाहिँ म के भन्न गइरहेको छु भने वीरगञ्जबाट काठमाडौँ आउने क्रममा सुक्खा पहिरो गएको कारण चाहिँ आज यहाँ रोकिएको छु। कम्तीमा नि आधी घन्टा जति भयो गाडी रोकिएको, होल्ड भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर देख्न सक्नुहुन्छ सुक्खा पहिरो आएको छ, मेसिनले हटाइरहेको छ। मेसिन नि भर्खर आइपुगेको हो, अब मेसिनले हटाइरहेको छ, काम भइरहेको छ। अब आधी घन्टापछि चाहिँ लगभग मेसिन आयो। अब काम पनि हुन्थ्यो होला, माथिबाट झर्या झरै गर्छ होइन। अब तल के गरी काम गर्ने, माथिबाट पहिरो झर्या झरै गरेपछि त तल के गरी काम गर्ने, सकिँदैन। अब त्यही भएर भर्खर आयो, त्यही नै हेर्नु न माथिबाट पहिरो झरिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। अब बर्खायाममा लेदोको डर, हिउँदमा सुक्खा पहिरोको डर, हामी सवारी चालकहरूलाई चाहिँ गाह्रो छ हेर्नु हजुर नेपालको बाटोमा यात्रा गर्नलाई। कहिले चाहिँ राम्रो बाटोमा शान्तिपूर्वक यात्रा गर्न पाउने हो थाहा छैन। नेपालको देशको हालत त्यस्तो छ। अहिले अब चुनावको माहौल पनि लागिरहेको छ, राम्रोलाई भोट दिएर यसपालि जिताउँ, अवश्य पनि हामीले सुख पाउनेछौँ। भोलिको हाम्रो भविष्य उज्जवल भविष्य बनाउनको लागि, हाम्रो भोलिको दिनमा आउने बालबच्चाको लागि, अहिलेको युवा जुन जेन्जीहरूको लागि भोलिको दिनमा बाहिरिनु नपरोस्, नेपालमै रोजगार मिलोस् होइन, त्यसको लागि चाहिँ राम्रोलाई भोट दिएर जिताउँ। म चाहिँ यसपालि घन्टी लायो, हजुरहरू के लायो, हाम्रोलाई भन्दा नि राम्रोलाई भोट दिएर चाहिँ जिताउँ। देख्न सक्नुहुन्छ नेपालको बाटोको यस्तो छ अवस्था। अब यो बर्खायाममा पुरै क्षति पुगेको ठाउँ हो, हेर्नुहोस् यो तल तल पुरै क्षति भएको ठाउँ हो, यस्तो छ। अब फाइनली काम भइरहेको छ साथीहरू, हेर्नुहोस्। म 10 बजे काठमाडौँ पुग्नुपर्ने मान्छे लगभग आधी घन्टा 45 मिनटदेखि चाहिँ यहीँ जाममा छु होइन। फाइनली अब काम भइरहेको छ। अब ठिकै छ, 1-1.5 घन्टा ढिलो पुग्यो होला, तर सुरक्षित यात्राले पुग्यो भने त त्यही नै ठुलो कुरो हो मेरो लागि होइन। सक्नुहुन्छ ल, यस्तो छ। यो चाहिँ कान्ति लोकपथको के अरे छपेली भट्टे डाँडाभन्दा मासतिर, कार्कीबासबाट थोरै 2-3 घुम्ती मासतिर हो लोकेसन हाम्रो। ठ्याक्कै यो बाटो चाहिँ हामी तिनपाने भन्ज्याङ हुँदै टिका भैरव निस्किन्छौँ, त्यो डाँडा डाँडा जानुपर्छ। देख्न सक्नुहुन्छ पर गाडीहरू लाइन लागिरहेको छ, काम भइरहेको छ साथीहरू। फाइनली देख्न सक्नुहुन्छ साथीहरू, पहिरो चाहिँ क्लियर भइसकेको छ, तर पहिरो झर्न पनि छोडेको छैन। अब बाटो चाहिँ क्लियर भइसकेको छ, तर पहिरो झरिरहेको छ होइन। नेपालको बाटोमा गाडी चलाएर गरी खानलाई धेरै गाह्रो छ साथीहरू होइन। अब के भन्ने, अब यस्तै छ, गर्नै पर्यो, यो पापी पेट पाल्नै पर्यो साथीहरू। अब गाह्रो छ, गाह्रो, के गर्ने। देख्न सक्नुहुन्छ नेपालको बाटो यस्तो छ होइन। अब आफ्नो पापी पेट पाल्नलाई गर्नै पर्यो, के गर्नु। अब यस्तो बाटोमा गाडी चलाउने सवारी चालकहरूलाई नेपालको लाइसेन्सले इन्टरनेसनल लाइसेन्स बनाउनु पर्ने हो। अब के गर्नु, छैन, बनाउँदैन। अब यस्तो बाटोमा गाडी चलाउने ड्राइभरहरूलाई जुनसुकै देशको पनि इन्टरनेसनल लाइसेन्स दिनुपर्ने हो, अब दिँदैनन्। अब यस्तो बाटोमा गाडी चलाउने ड्राइभरलाई काहीँ भ्यालु नै छैन हेर्नु, नेपालको लाइसेन्सको जिरो भ्यालु छ होइन। अब हुन्छ नि त, कमसेकम नेपाल सरकार, हाम्रो चाहिँ यो चाहिँ सरकार गतिलो नभएर हो होइन। अब सरकार राम्रो र ऊ भइदियो भने नेपालको लाइसेन्स चाहिँ इन्टरनेसनल लाइसेन्स बनाउनु पर्ने हो साथीहरू। अब छैन, अब जे गर्छ सरकारले गर्छ, सरकार गतिलो नभएपछि हामी नेपाली जनताले दुःख पाइन्छ होइन। अब मान्यतै दिँदैन, अब के गरी गर्ने होला। देख्न सक्नुहुन्छ फाइनली हामी चाहिँ अब ल यता कुरा छोडौँ, फाइनली हामी चाहिँ पहिरो हटेर हामी निस्किसकेको छौँ। पहिरो झरिरहेको थियो, त्यही पनि चल्दै भाइ भनेर हामी चाहिँ निस्किसकेको छौँ आफ्नो गन्तव्यतिर होइन। लगभग 1-1.5 घन्टाको पहिरोको जामको बसाइपछि हामी फाइनल्ली निस्किसकेका छौँ आफ्नो गन्तव्यतिर। अब देख्न सक्नुहुन्छ गाडीहरू कति लाइन छन् होइन।
अब मेरो गाडी चाहिँ आज अलिक लोड भएको कारण नतानेको अवस्था छ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो छ नेपालको बाटोको हालत। नेपाली जनताले कहिलेसम्म दुःख पाउने, कहिलेसम्म धैर्यता शान्तिपूर्वक यात्रा गरेर हिँड्न पाउने हो, त्यो पनि थाहा छैन साथीहरू होइन। यस्तो छ नेपालको बाटोको अवस्था साथीहरू, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर बाइक राखिदिएको छ हाम्रो, देख्न सक्नुहुन्छ कसको बाइक हो। हाम्रो गाडी चाहिँ छिरेन। ल हेर्नुहोस् नेपालको डाँडा काँडा, हरियाली, पाखा पखेरा। ल साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ लगभग 1-1.5 घन्टाको जाम हो यो, यत्तिको छ गाडीको चाप कान्ति लोकपथमा, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब फाइनली हामी चाहिँ बिस्तारै अगाडि बढ्दैछौँ, सक्नुहुन्छ। ल साथीहरू हेर्नुहोस्, अलिकति गाडी आउँछ, साइड दिने ठाउँ चेपेर अलिकति राख्नुपर्छ। अब के भन्ने अब साथीहरू, यस्तो छ होइन। ल साथीहरू हेर्नुहोस्, 1-1.5 घन्टाको जामको कमाल हेर्नुहोस् है। ल साथीहरू, फाइनली हामी चाहिँ निस्किसकेका छौँ होइन। अब फेरि यहाँ हेर्नुहोस् चक्का जाम। ल के भन्ने अब, यस्तो छ माहौल, यस्तो छ बाटो होइन। ल देख्न सक्नुहुन्छ साथीहरू होइन। ल ल साथीहरू देख्न सक्नुहुन्छ, यस्तै छ नेपालको बाटोको अवस्था होइन। अब तपाईँहरूलाई म के भनौँ, अब कतिपय त अब यात्रामा निस्किनुहुन्न। अब आज गाडीले अलिकति दुःख दिइरहेको छ, बिहान बिहानै टायर नि पङ्चर भयो होइन, अलिकति गाडीले साथ दिइरहेको छैन। अब के भनौँ साथीहरू, यस्तै हो नेपालको बाटोको अवस्था होइन। अब फाइनली जाम पनि खुलेर म निस्किसकेको छु आफ्नो गन्तव्यतिर। ल साथीहरू, फाइनली जाम खुलेर म चाहिँ आफ्नो गन्तव्य यात्रातिर निस्किसकेको छु होइन, देख्न सक्नुहुन्छ। म यति भन्दै भिडियोको लास्टमा चाहिँ के भन्न चाहन्छु भने, यो भिडियो हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा माझ, सम्पूर्ण माझ सेयर, सक्दो सेयर गरेर पुर्याइदिनु होला। चुनावको माहौल पनि चर्किँदैछ होइन, यसपालि भोट हाम्रोलाई होइन राम्रोलाई दिउँ भन्ने एउटा सल्लाह सुझाव हुन्छ यो मेरो आजको भिडियो चाहिँ होइन। सक्दो हजुरहरूले हाम्रो नेपाली दाजुभाइ तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी, आमा बुवा तथा नेपालमा रहनुहुने सम्पूर्णलाई यो भिडियो सक्दो सेयर गर्न पुऱ्याइदिउँ। हाम्रो हिजोको एक भोटको गल्तीको कारणले गर्दा आज हामी नेपाली जनताले दुःख पाएको देख्न सक्नुहुन्छ हजुरहरूले होइन। ल यही भन्दै म चाहिँ भिडियोलाई यहीँ the end गर्छु। हस्त, नमस्कार।